Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणसँग जोडिएका रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्की पक्राउ परेका छन्। न्युज 24 टेलिभिजनको कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता रवि लामिछाने तथा सञ्चारकर्मी युवराज कणेललाई काठमाडौँबाट प्रहरीले पक्राउ गरेका हुन्। उनीहरूलाई काठमाडौँ प्रहरीको टोलीले लाम्जीपाट स्थित टेलिभिजन कार्यालयबाटै पक्राउ गरेको हो। महानगरीय प्रहरी परिसरका डीआईजी शैलेश थापा छेत्रीका अनुसार उनीहरूलाई जिल्ला प्रहरी कार्यालय चितवनको अनुरोधमा पक्राउ गरिएको हो। उनीहरूलाई आजै चितवन पठाउने तयारी गरिएको छ। पत्रकार पुडासैनी आत्महत्या प्रकरणमा न्युज 24 टेलिभिजनको कार्यक्रम सिधा कुरा जनतासँग सञ्चालक रवि लामिछाने र युवराज कणेलसँगै अस्मिता कार्की अनुसन्धानको घेरामा थिए। प्रहरीले कार्कीलाई दिउँसै प्रहरीले नियन्त्रणमा लिएर चितवन पठाएको छ। मृत्यु अघि पत्रकार पुडासैनीले रेकर्ड गरेको भिडियोमा सिधा कुरा जनतासँगका दुई सञ्चारकर्मीसहित ती युवतीले आफूलाई आत्महत्याका लागि विवश बनाएको उल्लेख गरेका छन्। यो विषयमा चितवन प्रहरीले अनुसन्धान गरिरहेको छ। पत्रकार पुडासैनीले साउन 20मा चितवनको होटल कंगारूमा आत्महत्या गरेका थिए। घटना अनुसन्धान चितवन प्रहरीले नै गरिरहेको छ। मर्नु अघि उनले रेकर्ड गरेको भिडियोमा सञ्चारकर्मी रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीका कारण आफू आत्महत्याको अवस्थामा पुगेको उल्लेख गरेका छन्। पत्रकार शालिग्राम पुडासैनी 2076 साउन 20 गते चितवनको होटल कंगारूको कोठा नम्बर 202मा झुन्डिएको अवस्थामा मृत भेटिएका थिए। उनले आत्महत्या गर्नु अघि रुँदै आफैले मोबाइलमा दुईवटा भिडियो बनाएका थिए। भिडियोमा करिब 10 मिनेट भन्दा बढी उनले आफ्नो मृत्युको कारणबारे खुलाएका छन्। उनले रुँदै भिडियोमा श्रीमती सम्झना र आमा बाबुसँग माफी समेत मागेका छन्। चितवन प्रहरीले बरामद गरेको ती भिडियो प्राविधिक परीक्षणका लागि प्रहरी प्रधान कार्यालयमा रहेको डिजिटल फरेन्सिक ल्याब पठाइएको थियो। मोबाइल तथा भिडियो प्रमाणित भएसँगै रवि पक्राउ परेका हुन्। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणको अनुसन्धान गरिरहेको प्रहरीले प्रारम्भिक अनुसन्धान पहिल्यै पूरा गरेको हो। प्रारम्भिक अनुसन्धानबाट न्युज 24 छाडेर गएपछि शालिग्राम र रविबीच मोबाइल सम्पर्क नभएको निष्कर्ष आएको थियो। रविले सामान्यतया फोन कल उठाउँदैनन्, साथी मार्फत कुराकानी गर्छन्। यो प्रकरण सुरु भएसँगै एक हप्ता अगाडि उनले फेसबुक भिडियोबाट कल डिटेल मेसेज चेक गर्न प्रहरीलाई चुनौती दिएका थिए। सिधा कुरा जनतासँगका रवि र युवराजबीच यो प्रकरणसँग जोडिएकी अर्की पात्र अस्मिता कार्की हुन्। शालिग्रामले कार्यक्रम छोड्ने निष्कर्षमा पुगेपछि सिधा कुरा जनतासँगकै टोली सदस्यले शालिग्रामलाई डिपेन्डेन्टमा अस्ट्रेलिया पठाइदिन ती युवतीसँग भेट गराएको भिडियोमा उल्लेख छ। पत्रकार पुडासैनीले माउन्टेन टेलिभिजनका कार्यक्रम सुरु गरेपछि दुवैबीच खटपट सुरु भएको थियो। त्यसपछि अस्मिता शालिग्राम विरुद्ध सिधा कुरा जनतामा सँग पुगेको एवं रवि र युवराजले आफू विरुद्ध कार्यक्रमको तयारी गरेपछि आत्महत्या गर्न विवश भएको भिडियोमा उल्लेख छ। युवती र सिधा कुरा जनतासँग बीच छलफल भए नभएको बारे प्रहरी अनुसन्धान निष्कर्षमा पुगेको छैन। 2076 भदौ 1 गतेदेखि कार्यान्वयनमा आएको मुलुकी अपराध संहिता अनुसार आत्महत्या गर्न दुरुत्साहन गर्ने व्यक्ति पनि कसुरदार ठहरिन्छ। यो कानुन अनुसार पनि सिधा कुरा जनतासँगका दुई सञ्चारकर्मी स्वत अनुसन्धान घेरामा थिए। प्रहरीका अनुसार मोबाइल फोन र उक्त फोनमा रहेको अडियो भिडियो फरेन्सिक ल्याबबाट परीक्षण भएसँगै उनीहरूलाई पक्राउ गरिएको हो। भिडियोको वास्तविकता अडियो डिस्क गरी भोइस ओभर गरेको कि विस्तृत विवरणसहितको प्रतिवेदन बिहिबार दिउँसो चितवन पुगेको थियो। प्रतिवेदनको निष्कर्षका आधारमा प्रहरीले तिनैजनालाई पक्राउ गरेको हो। पत्रकार बुढासैनीले भिडियोमा बोले उनले आफ्नो इतिहास बेली विस्तार गरेका छन्। उनले भनेका छन्, म सेक्रेटरी अफिस चलाएर बसिरहेको बेला युवराज कणेलसँग केही वर्ष अगाडि भेट भयो। उनले मलाई न्युज 24मा ल्याउन कोसिस गरे। त्यति बेला मैले जान्न भने केही भिडियोहरू खिचेर ल्याएर दिएँ। त्यसपछि रवि लामिछाने, दीपक बोहरा भएर मलाई काठमाडौँ तान्न कोसिस गरे। त्यति बेला मेरो सेक्युरिटी कम्पनी र कन्सल्टेन्सी थियो। मैले मेरो व्यापार छ, महिनाको 1-1.5 लाख रुपियाँ कमाइरहेको छु भने अस्वीकार गरेँ। तर उनीहरूले अति प्रेसर गरेपछि मैले सोचेँ कामै हो गरौँ भन्ने लाग्यो। तर मैले फुल टाइम गर्न सक्दिनँ, मेरो व्यापार छ भने।
उनीहरूले पार्ट टाइम गर न त भने। सुरुमा मलाई मासिक 15,000 रुपैयाँ दिएका थिए। मैले ठिक छ भने काम गर्न थालेँ। त्यसपछि मलाई तिम्रो सबै अफिस छोड यहाँ पूर्णकालीन भएर काम गर्नुपर्छ भने दबाब दिए। उनीहरूले भने बमोजिम मैले आफ्नो सबै व्यापार छोडेँ। मेरो कमाउने उपाय सिद्धियो। सिद्धार्थ बैङ्कबाट ऋण लिएको थिएँ, त्यो बुझाउन अहिले पनि बाँकी छ। त्यो कसरी तिर्ने भनेर सोच्दै जाँदा म डिप्रेसनमा गइसकेको थिएँ। यो त्यही ऋणको कारणले हो। सम्झना श्रीमती, म गलत थिइनँ। रवि दाई र दीपक दाईले मलाई यति तनाव दिए, उनीहरूले कति दुःख दिए भनेर म सोचेर पनि सोच्न सक्दिनँ। दीपक दाईले त प्याट्ट र पुट्ट बनाउँथे, अफिसमा कपडा समाएर तान्थे, घोक्राउँथे, नाना थरी भन्थे। त्यो कसरी बिर्सिने? उनीहरूमा सिधा कुराको दम्ब धेरै थियो। कतिलाई बिना कारण दोष लगाएर न्युज बनाउँथे। मलाई पनि त्यसै गरी काम गर्न भनिन्थ्यो। जोसँग रिस उठ्यो त्यसैलाई सिद्धाउँथे। व्यक्तिगत रिसिभी टिभी कार्यक्रममा ल्याएर सोध्थे। पछि पछि गएर मेरो तलब बढाइदिन्छु बढाइदिन्छु भनिरहन्थे। त्यसपछि उनीहरूले मेरो तलब जम्मा 18,000 पुर्याए। काठमाडौँको बसाए खर्च बाहेक मेरो बैङ्कको किस्ता महिनाको 18,500 रुपियाँ थियो। मैले कहाँबाट ल्याएर तिर्ने? मैले ऋण लिन थालेँ। दिनरात नभनी काम गर्नुपर्ने हुन्थ्यो। यो कुराले मलाई सधैँ तनाव बढाउँथ्यो। उता मलाई जहिले पनि यातना दिन्थे। मेरो जग्गा लिलामी हुन्छ भन्थे। ऋण गरेर जसोतसो किस्ता तिर्थे। मैले तलब बढाउन धेरै भने, न मलाई निक्लन दिए न मेरो तलब बढाइदिए। मलाई अत्याधिक यातना हुन थाल्यो। रवि दाईले अति नै धेरै काम लगाउँथे। रात दिन केही नभनी काम लगाए, अति दुःख गरे, तर तलब कहिले बढेन। एउटा थोत्रो बाइक दिएका थिए। महिनाको 4,000 5,000 बाइकमा खर्च हुन्थ्यो। अन्तिम 2 महिनामा मेरो तलब बढ्यो, 19,500 पुगेको थियो। 19,500 रुपियाँले मैले के गर्न सक्थेँ? कोठाको भाडा तिर्नु पर्थ्यो, मैले पेट पाल्नु पर्थ्यो, बाइक पाल्न पर्थ्यो, यताउता जाँदा खर्च हुन्थ्यो। त्यसपछि मैले न्युज 24 छोड्ने निर्णय गरेँ। धेरै पटक नछोड नछोड भने, छोडिस् भने तँलाई हामी सिद्धाइदिन्छौँ भनेर पटक पटक धम्की दिए। युवराज कणेलले त कतिसम्म गर्थ्यो भने मलाई छुट्टै कम्प्युटर दिएको थिएन, बस्ने ठाउँ हुँदैन थियो। म चित्त बुझाएकै थिएँ। बाहिरबाट आएका आगन्तुक बस्ने जसरी बस्थे, रिपोर्टिङ हिँड्थे। युवराजको कम्प्युटरमा मेरो रिपोर्टहरू, मोबाइलमा भिडियो त्यहीँ कपी गर्न पर्थ्यो। युवराजले लक लगाइदिन्थ्यो, कपी गर्न दिँदैन्थ्यो। त्यस्तो अवस्थामा बेलुका म रिपोर्ट बनाउन सक्दैन थिएँ। माथि एडिटिङ कक्षमा गएर कपी गर्थेँ, कति गाली खान्थेँ। त्यसपछि अति पीडा हुन थाल्यो। लाग्यो अब मैले न्युज 24 छाड्नै पर्छ। मैले छाड्छु भने युवराज र दीपक दाईले यहाँ नछोड, बरु अस्ट्रेलिया जाने एउटी केटी मिलाइदिन्छु भने। सोचे ओहो, अस्ट्रेलिया जान पाए भने त के के नहुन्छ। ती युवतीसँग सम्पर्क भयो। युवराजले ती युवतीसँग भेटाइदिए। यही केटी हो, फेसबुकमा एड गर भने। मैले एड गरेँ। हाम्रो कुरा हुन थाल्यो, स्टोरी सुरु हुन थाल्यो, भेट हुन थाल्यो, सबै थोक हुन थाल्यो। हुँदा हुँदै एक कान दुई कान भयो। हामी नजिक भयौँ। मैले उसलाई धेरै कुरामा सहयोग गरेँ। उसलाई क्लास जानु पर्थ्यो बिहान, बिएनको तयारी कक्षा लिन पुतली सडक पुर्याइदिन्थेँ अनि एउटा अस्पतालमा जागिर लगाइदिएँ। हरेक ससानो कामहरू मलाई लगाउँथे। बैङ्कको खाता खोल्नेदेखि हरेक काममा सहयोग गर्थेँ। पछिल्लो समय उसले मलाई हेप्न थाले। त त म म गर्दै खाते जस्ता शब्द प्रयोग गर्न थालेपछि म टाढिन थालेँ। त्योभन्दा पहिले नै मैले न्युज 24 जसरी पनि छोड्नुपर्छ भन्ने निर्णय गरेँ। छोडे पनि। छोडेर म माउन्टेन टेलिभिजन जोइन गरेँ। म अर्को प्रतिस्पर्धी टेलिभिजनमा जाने बित्तिकै मलाई युवराजले त अब फसिस भन्यो। मैले ठिकै छ, म फसेँ भने फसेँ भन्ने कुरा गरेँ। नभन्दै उनीहरूको योजना बनिसकेको रहेछ। युवराज र रवि दाई मिलेर मलाई फसाउने योजना बनाएका रहेछन्, मलाई फसाउँदैछन् भनेर साथीहरूबाट थाहा पाएँ। सबै साथीहरूले शालिग तँलाई फसाउँदैछन्, अब के गर्छस् भनेर सोधे। त्यसपछि म यो निर्णयमा पुगेको हुँ। मलाई माफ गरिदेऊ सम्झना, करोडौँको सम्पत्ति छ मैले जोडेको, त्यसमा तिम्रो सहयोग छ। मैले धेरै मेहनत गरेको थिएँ। सेक्युरिटी कम्पनी हुँदा रातभरि भरि काम गरेको थिएँ। रवि लामिछाने, तिमीलाई एक दिन पाप लाग्नेछ। तिमी जस्तो अधर्मी यो धरतीमा कोही छैन। दुनियाँलाई थर्काएका छौ, लुटेका छौ, कतिसँग करोडौँ रुपियाँ घुस लिएका छौ। मलाई भनिस् भने मारिदिन्छु भन्थ्यौ। रवि लामिछाने, तिमीलाई एक दिन पोल्नेछ। त्यो पैसाले यति पोल्छ नि त्यसले। मलाई पहिला 18,000 दिएर तिमी करोडौँ कमाउँथ्यौ, तिमीले त्यसले पोल्नेछ। तिमी जस्तो भ्रष्ट अरू कसैको प्रगति देख्न नसक्ने मान्छे यो देशमा अरू कोही छैन। रविका केही अन्धभक्तहरूले भन्लान् रवि राम्रो मान्छे हो, रविको असली रूप देख्न केही समय लाग्नेछ।
रवि आफूले सिधै पैसा लिँदैनथे, welcome media मार्फत लिन्छन्, जसले सिधा कुरामा विज्ञापन गर्ने गर्छ। उठाएको पैसा बुझ्ने ठाउँ त्यही हो। केही प्रमाणहरू मसँग अहिले पनि छन्। मैले केही गरिनँ, रविलाई यस्तो गर्न हुँदैन भनेर म सोच्थेँ। कहिलेकाहीँ दिनदुखीका लागि सहयोग गर्थ्यो, तर बालुवा तस्कर, ठुल्ठुला व्यापारी, उद्योगपतिहरूसँग, सिमेन्ट उद्योगीहरूसँग करोडौँ वसुलेका छन् रविले। त्यो पैसाले तिमीलाई एक दिन पोल्छ पोल्छ, हेरिराख। अष्टमी गुरुङको हत्या हुँदा अर्थात् अष्टमी गुरुङको मृत्यु हुँदा तिमी दुबई पुगेका थियौ। सुपरभाइजरले रेप गरेर मर्न बाध्य पार्यो भनेर गएका थियौ, तर मलाई मर्न बाध्य पार्ने तिमी हौ रवि। तिमीलाई नेपालको कानुन अनुसार कारबाही हुन्छ। मेरो हत्यारा तिमी हौ, मेरो हत्यारा तिमी हौ रवि। मलाई यो अवस्थामा पुर्याउने नर्स युवती रवि र युवराज कणेल तिमी हौ। यसमा दीपक दाईको दोष छैन। नेपालमा कानुन बन्यो भने सजाय पाउनेछौ, त्यति बेला मेरो आत्माले शान्ति पाउनेछ। म निर्दोष मान्छेलाई मर्न बाध्य पार्यौ, मलाई फसाउने यी तिनै अपराधी हुन्।